के भयो, के भयो, के भयो? ए, यो पो आएछ।
छोरी, मेरो बाबु।
आफूलाई सम्हालिनु बाहेक अरू केही विकल्प छैन हाम्रो। पापी दैवले चुडेर नै लग्यो। अब हामी मरिगए पनि फर्किनेवाला छैन।
किन्टी, तल्लो बाटो कहाँ छ? तल्लो बाटो जाऊ।
हस् आमा। आमाले भन्नुभएको बाँकी नल्याउने रे, पैसा तिरेर ल्याउनु रे।
खै के बे गर्नु, केटी नै भेटिँदैन। अब यसो अस्ट्रेलियावाली खोज्दैछु। कतिचोटि बिहे गर्ने हो र? आफू गाउँ बस्ने होइन।
ओइ राधे।
हजुर।
यो भारी बोक।
मैले बोकेर लग्ने र?
अहिले नबोके तेरो बाउले बोकेर लान्छ घर।
दाजु, मेरो छोरी मर्दा मलाई मेरो बुढीले अनुहार समेत हेर्न दिएन। मैले अनुहार पनि हेर्न पाइनँ।
खुट्टै टेक्न
खै, खै चप्पल त्यही दिएर हो कि क्या हो?
लौ न, के गर्ने मैले यसलाई? रक्सी नखा भन्दा नि खाने, यसले जति गरे नहुने, यसलाई जति भने नहुने।
तिमी कोही नभएर एक्लै भएकी छौ, तर म सबै भएर पनि एक्लै छु। कसलाई भनौँ म गएर? मान्छे अगाडि हेर्दा एउटा रूप, पछाडि अर्को रूप हुन्छ।
नमस्कार नेताजी।
नमस्कार।
होइन, यो नेताले पैसा चाहिँ कसरी कमाउँछ हौ यत्रो?
ए, छोड्दे यार, जसरी कमाए नि कमाओस्, हामीलाई यसरी मोज मस्ती गर्नलाई पुग्यो भने भइगयो नि।
ल, यो राम्ररी राख। अनि विचार पनि गर्नु नि, कसैले थाहा नपाओस् नि।
ल मिना, भित्रबाट तिमीले ओढेका सबै पराल लुगा लिएर निस्क, आज जलाउनु पर्छ।
ल राधा, तिमी घरमा गाउँ छर्क, हामी मिनालाई पँधेरो लगेर आउँछौँ।
पेपर, त्यो पनि मिनासँग? अनि यो हालतमा यस्तो पेपर कसरी आयो तँसँग? चिठी जस्तो पनि छ, केही न केही त पक्कै छ यसमा। या जेसुकै होस्, होइन, एकचोटि हेर्नै त पर्छ। राजु राजु एउटा सामान छ। सामान, जुन सामान मेरो लागि अत्यन्तै महत्त्वपूर्ण छ, त्यो सामान एकदम सावधानीपूर्वक जसरी हुन्छ चाँडो मैले तोकेको ठाउँमा पुर्याइदिनु। यो कुरालाई गोप्य राख्नु। यो कुरा तिमी र म बिच मात्र सीमित रहोस्। यो बारेमा त पत्ता लाउनै पर्छ।
बाबा, दिदी किन मामा घरबाट नआएको? म चाहिँ स्कुल जान पर्ने, दिदी चाहिँ स्कुल नजान पर्ने। दिदी चाहिँ सधैँ मामा घर जाने अनि मलाई चाहिँ कहिले मामा घर ल्याएको छैन।
नातिन, अलि दिनपछि आइहाल्छ नि दिदी। दाजु नमस्कार। ठुलबाबा नमस्कार गर।
गुड मर्निङ ठुलबाबा।
ल, ठुलबालाई हात जोडेर नमस्कार गर भनेको त गोद्दी मर्ने गरी पो भन्छ त। कसले सिकायो यस्तो नचाहिने कुरा? तेरिका।
ए कस्तो बुझ्दै नबुझ्ने बारे।
गुड मर्निङ बाबु, how are you?
I am good ठुलबाबा।
नरिसा न धने, छोराले इङ्ग्लिसमा नमस्कार भनेको हो के, गोद्यौँ भनेको होइन। गुड मर्निङ भनेको नेपालीमा नमस्कार भनेको हो क्या।
ए, आफूलाई इङ्ग्लिस आउँदैन, मैले त त्यस्तै बुझेँ। के गर्नु दाइ?
मान्छे अनुसारको भन्न नि नपाउने हो मैले। हजुरलाई पो अङ्ग्रेजी आउँदैन अनि ठुलोबाबालाई अङ्ग्रेजी आउँछ, त्यही भएर मैले ठुलोबाबालाई इङ्ग्लिसमा भने।
धने कता जान लाग्यो त छोरालाई लिएर?
हजुरलाई नै भेट्न आएको थिएँ दाजु।
ए के कति कामले आइस, म त बाहिर हिँडेको। ए अलि हतारमा छु म, अलि भरि भोलितिर आइज न है, बसेर कुरा गरौँ।
हुन्छ दाजु, म पछि आउला।
बाबु, हजुरसँग मोबाइल रहेछ, मलाई एकछिन फोन गरिदिनु न है।
हुन्छ, हस्, नम्बर भन्नु न।
नम्बर हेर्नु न, म जान्दिनँ अनि।
ए हस्।
हस् दिदी, नरुनु, यस्तै हो, सबै ठिक हुन्छ, नरुनु है। फेरि कल गर्नु पऱ्यो भने मेरो घर यही हो। केही पऱ्यो भने भन्नु न, म पनि काठमाडौँमै बस्छु। केही पुऱ्याउनु पऱ्यो, काठमाडौँ लगिदिनु पऱ्यो भने भन्नु, म लगिदिन्छु। ल त दिदी, नरोइकन बस्नु, म अहिले जान्छु है।
हस् भाइ, म बोलिहालेँ, म जान्छु, पछि पऱ्यो भने।
जोगीसँग यत्रो पैसा हुँदो रहेछ कमाइ। ओहो, पैसा कमाउने आइडिया चाहिँ यो पो रहेछ त।
ल मिना, घरमा भएको राजुको पुरानो लुगा जलाइदेऊ, नयाँ लुगा कोही गरिब छन् उहाँलाई देऊ, लगाउँछन्।
मिना, मेरो पनि घरमा काम छ, म नि जान्छु ल, केही पर्यो भने भन्नु।
ल मिना, म पनि लागेँ है, मेरो उहाँ घरमा काम।
हामी पनि लाग्यौँ।
एकदमै मिस गरिरहेको छु साँच्ची। यहाँ आएपछि मम्मीले पनि बस्न भन्नुभयो, त्यसैले।
तिमी कति आत्तिएकी निशा, म 2-3 दिनमा आइहाल्छु नि। ओके बेबी, त्यही पैसाको कारणले त ढिला हुने भएर 2-3 दिनमा आउँछु भनेको नि। त्यस्तो होइन निशा, म पनि त यहाँ पानी बिनाको माछा जस्तै छटपटिरहेको छु नि। तिमी बिना म कहाँ खुसी हुन सक्छु र? मुटु भत भत पोलेको छ तिम्रो यादमा। एउटा मिठो किस देऊ न बेबी, यो मुटुलाई अलि शीतल मिल्थ्यो कि। अब मेरो पनि छुच्ची बेबीलाई।
के हो केटा, पारा त ठिक छैन जस्तो छ नि। गाउँमा बुढी अनि सहरतिर चाहिँ हुरी, गजब छ बात।
त्यस्तो केही पनि होइन बुद्धि दाइ।
लु लु भो नढाँट, तेरो कुरो म बुझ्छु। नामै कृष्ण, दुई चारवटा गोपिनी त साथमा भइहाल्छ नि, होइन त? कृष्ण लीला देखाउला जस्तो छ केटाले। ल ल केटा, उमेर छँदैछ, जति मोज गर्छस् जवानीमै गर, उमेर छँदैछ। फेरि पछि उमेर गएपछि यी मलाई नि हेर त, यता छामे रित्तो, यता छामे भित्तो। यी हेर्न मलाई नि।
जता हिँडे पनि लहर लहर एक्लै हिँड्न परेको छ, के गर्नु। ल ल केटा बोल, फेरि उता आगो भइरह होला। नपार म चाहिँ लागेँ।
अघि एउटा दाइ आउनुभएको थियो, त्यही भएर।
ओम निराधार जय शम्भो। ओम बाबा भिक्षा दिए दे। ह बालिके, बाबा का खुश कर दे। ह बालिके, 5 रुपियाँले के आउँछ बालिके? के हामी भिखारी हो? ह तिम्रा 5 रुपियाँ तिमी आफै राख।
5 रुपियाँ लगे लानु, नलगे नलानु। भर्खर पसल खोलेको बाबा, यो भन्दा पैसा छैन अहिले। दिनमा कति आउँछन् जोगी, फेरि साँचो लाग्दैन। यही हो मेरो पैसा, लगे लानु, नलगे नलानु। यताउता जोगीहरू आउँछन् अहिलेको जमानामा, हातखुट्टा सर्केछ त्यो पनि मागेर खान पर्खेकाहरू आइरहन्छन्। कति आउँछन् दिनमा, दिक्क रहेछ।
नमस्कार आमा।
नमस्कार बाबु, नमस्कार।
कृष्ण खै त आमा?
खै अहिले भर्खरसम्म यहीँ थियो, यतै कतै गयो होला, अहिले आउँछ एकछिनमा, बस न।
हस् आमा।
चिया पानी के खान्छौ त?
यस्तो गर्मी छ, एक गिलास चिसो पानी पिउँ न।
त्यही गर है म।
हस्।
अलि खाने?
होइन भयो।
ए मैते दाइ, कति बेला आउनुभयो?
अघि भर्खर आएको, कृष्णको लुगा सिलाएको थियो, त्यही भएर लिएर आइदिएको। हजुरसँग नि काम थियो।
अहिले नभन्नु कि, म उतै आएपछि कुरा गरौँ न।
ए हस् हस् हस्।
तयार भयो त मेरो लुगा?
अँ ठिक भएर लिएर आइसकेँ। लाउ त, नापु ठिक भयो कि भएन हेर त।
ए हस्, म चेक गरेर आइहाल्छु है।
ए हुन्छ हुन्छ। आज जसरी नि भेटौँ है हामी।
ल के चुप लागौँ।
हस् हस् हस्।
हेर्नु त, ठ्याक्कै फिट भएछ। मैले सोचेकै यस्तो हो।
कस्तो राम्रो देखिएको, बिहे गरिहाल्यौ, नभए यही कपडामा जन्त जानुहुन्थ्यो।
कोही छ भने लिएर आए भइगयो नि, घरमा काम गर्ने राखौँला, काम गर्ने नि चाहिएछ।
म त फेरि साँच्चीकै लिएर आउँछु नि।
ल त कृष्ण, म लागेँ।
हस् दाजु, भोलितिर भेटौँला है।
हुन्छ हुन्छ।
हो केटा हो, त्यो टिकटक आएदेखि त केटीहरू त कति राम्री राम्री देखिया हो।
टिकटकमा त देखिने मात्रै त हो नि, छुन पाउनु होइन क्या रे?
छुइनछु केटा, मिलिहाल्छ नि।
दाइलाई पनि टिकटकमा रस पर्यो।
ए मैले त छुइदिएँ, के हो, छुइदिएँ मैले, छुइदिएछु त्यो केटा मिल्छ।
होइन हो केटा हो, आजकल त यो राजुको बुढी त कति चुनाक देखेको हो। छ छैन त, कति राम्रो देखेको छ।
अब तपाईँले त सम्हाल्ने होला नि बोस, बुढो विदेश गएको अनि बुढो नभएको सबै ख्याल राख्ने तपाईँ त हो नि बोस। के गर्नु, अरूले पत्याउँदैन, गाह्रो छ। यी डाँडामा बस्यो, बियर खायो, मोबाइल के छ, टिकटकमा त्यही तरिनुभन्दा देखिँदैन, त्यसैलाई छुए बस, त्यही हो बस।
बुढो विदेश गएका, बुढा नभएका सबै महिला एउटै चरित्रका हुँदैनन् क्या। एक दुईजना बिग्रियो भन्दैमा सबैलाई त्यसरी गिद्धे नजर चाहिँ लाउनुहुन्न के। रहेको कुरा मिना भाउजूको, मिना भाउजूलाई कसैले नराम्रो भनेको म सहन सक्दिनँ है।
लो यो त पुरै पो रिसा छ, बरु सिधै भन्न मिनालाई आँखा गाडेको छु भनेर। खुब आदर्शवान बन्नु खोज्छस् है।
आले मुख सम्हालेर बोल, मेरो तेरो जस्तो नियत छैन, बुझिस्?
हे के रिसाएको मुला, यसो जिस्केको हो त, साथीभाइले त्यति भन्दा पनि झगडै गर्नुपर्छ। तिमीलाई खान बियर, तैँले पैसा तिर्नु परेन भने धामा पोस हुनुहुन्छ नि। त्यसलाई त्यत्तिकै रिसाउँछ यार। हे यस्तो कुरो नि यो खोजेर बस्छ। बस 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 पाउनु त।
ओहो आत्था।
मुला खाना पाक्यो, अब खाना खाऊ। खाना पस्किदिनु हजुर। आउनु। किस्नेलाई बोलाउ त खाना खानु। हस्।
ल तिमी पनि आऊ खाना खानु।
हस्।
पढाइदिनु ल। पढाइहाल्छु। मेरो भन्छ।
आमा, मलाई 50,000 जति बनाइदिइराख्नुहोस् न है, मेरो कामको लागि तत्कालै चाहिने भयो।
आमा हजुर पनि खानु न, खाना चिसो भइसक्यो।
ल ल।
खाना थपौँ बाबु?
होइन आमा, मलाई पुगिसक्यो।
ल ल बाबु, पिर नली, भोलिसम्म मिलाइदिउँला। खाना खा चुप लाएर।
दाल थप्दिउँ म? हजुर नखाने?
नखाने खाऊ। ल बिस्तारै खाऊ ल।
तिमी त मेरो मुटुको धड्कन हौ नि।
खुब झुटो बोल्नुहुन्छ। अस्ति मसँग कस्तो रिसाउनु भएको थियो।
त्यस्तो होइन राधा, अस्ति म अलि तनावमा थिएँ, त्यसैले गर्दा। सरी भने।
के तनाव हो त्यस्तो, मलाई पनि भन्नुहोस् न। हजुरको सबै दुःख म लिन्छु, हजुर खुसी भएको मात्रै हेर्न चाहन्छु।
हट लाठी, तिमीले मेरो दुःख सम्हाल्नु पर्दैन, बस मलाई सम्हाले पुग्छ।
खै म लुगा फेर्छु।
म फेरिदिन्छु।
नाइ के, म बच्चा हो र हजुरले फेरिदिनलाई?
मेरो लागि त तिमी बच्चै हो नि।
ए नाइ के, छोड्नु न।
निशा, निशा, थाहा छ म तिमीलाई कति धेरै माया गर्छु, थाहा छ म तिमीलाई कति धेरै माया गर्छु।